हेलो नमस्ते सेवारो सम्पूर्णमा। आज पनि म फेरि आएको छु my experience ब्लगबाट। अनि म चाहिँ दिलीप नेम्बाङ। अनि आज चाहिँ स्पेसियल के हो भने मेरो गाडीको ग्यास सकिएको छ। अनि आज चाहिँ म फेरि मेरो गाडीमा ग्यास भर्नु गइरहेको छु। नेपालमा चाहिँ डिजेल पेट्रोल के भन्छ होइन, यहाँ चाहिँ ग्यास भन्छ, यहाँ ग्यास भनेर चिनिन्छ। सुरुमा चाहिँ मलाई पनि पेट्रोल डिजेल त्यस्तै भन्थे, अहिले चाहिँ यहाँ आएर ग्यास भन्नुपर्ने रहेछ। अनि आज हेरौँ है ग्यास कसरी हालिन्छ अनि अहिलेको प्राइसहरू कसरी छ, कसरी हेर्नुपर्छ। अब यो चाहिँ अब सबै तपाईँ सम्पूर्णलाई थाहा छ होला, तर थाहा नभए पनि हेरिदिनु, थाहा भए पनि हेरिदिनु होला। अनि नयाँ यो युएसएमा आउनु हुँदै गर्नुभएको नयाँ मान्छेहरूले यसो केहीहरू सिकिन्छ कि भन्ने कुरा हो। नयाँ आउँदाखेरि सबै कुरा नयाँ हुन्छ अनि नयाँ कुरालाई अगाडि नै हेरेर यस्तो हुन्छ होला भनेर अनुमान गर्न सकिन्छ। म पनि त्यसरी नै सिकेको हो। अहिले हल्का बानी भएको छ, युज टु हुँदै जाँदैछ बिस्तारै। अझै पनि धेरै छ सिक्नुपर्ने कुराहरू है। अब त्यो सिक्नुपर्ने कुराहरू त अब मान्छे जब मर्छ अनि मात्रै अन्त्य हुन्छ होला हुनु त, त्यही पनि let's go है, हेरौँ, let's go. यो चाहिँ गाडी जब पार्कदेखि निकाल्न आँट्दाखेरि चाहिँ एकदम ध्यान दिनुपर्छ। गाडी यतादेखि पनि आएको हुन्छ, उतादेखि आएको हुन्छ, एकैचोटि ड्याङ्गै हानिदियो भने फेरि खर्च बनाउँछ कि यहाँ चाहिँ, त्यही भएर साह्रै हेर्नुपर्ने हुन्छ। त्यही भएर मैले ग्यास हाल्ने ठाउँ 7-Eleven। यहाँ चाहिँ अब विशेष गरेर ग्यास प्राइस त हाल्ने ठाउँ चाहिँ 7-Eleven अनि अर्को क्विक ट्रिप हुन्छ। अनि म चाहिँ कहिले 7-Eleven कहिले क्विक ट्रिपबाट हाल्ने गर्छु। यहाँ चाहिँ एकदम बाटो चाहिँ डेन्जर छ, यतादेखि पनि जान्छ उतादेखि पनि जान्छ, त्यही भएर म चाहिँ बिचमा बस्नुपर्छ। त्यही भएर म यतादेखि जान्छु, गाडी आउँदैछ तै पनि म गएँ, किनभने म गइनँ भने फेरि गाडीहरू आएर बाटै दिँदैन कि। अनि म फाइनली पुगि नै सकेँ, किनभने धेरै टाढा छैन मेरो अपार्टमेन्टदेखि तेल हाल्ने ठाउँहरू। अनि यो चाहिँ 7-Eleven हो। अनि अब तेल हालिन्छ है, कसरी हाल्ने तपाईँहरूलाई म देखाउँछु। मैले यो अगाडि चाहिँ 7-Eleven हो। अनि तपाईँलाई यहाँ ग्यास यहाँ छ, ग्यासहरूको। अनि म यसको लागि अब ग्यास हाल्नुको लागि चाहिँ आफ्नो गाडी चाहिँ बन्द, इन्जिन स्टप गर्नै पर्ने हुन्छ। अनि म तपाईँहरूलाई देखाउँछु बिस्तारै। अनि यो चाहिँ ठ्याक्कै यहाँ पनि डिजेलहरू हुन्छ। अनि यो रेगुलर भयो, यो प्लस भयो, प्रिमियम भयो। यिनीहरू चाहिँ अब एकदम दाम बढी हुन्छ यो प्रिमियमहरू, त्यो प्लसहरू। त्यही भएर मेरो चाहिँ यो रेगुलर सबैभन्दा कम रेगुलर प्राइसै हुन्छ मेरोमा चाहिँ युज हुन्छ। अरू चाहिँ अब एकदम महँगो छ अहिले। अनि यहाँबाट देखिन्छ, यहाँबाट डिस्प्ले हुन्छ कति पैसा कति ग्यालन गएको भनेर ठ्याक्कसँगले। Let's go है, let's go. मेरोमा कति पर्छ। तेल हाल्नको लागि चाहिँ यहाँ यो पुस छ, यो पुस गर्नुपर्ने हुन्छ। अनि मैले यो पुस गरेपछि अब मेरो यहाँ तेलको ठ्याक्कै तेल ठ्याक्कै निस्क्यो है। अब निस्केपछि मैले यो खोल्नुपर्छ, यो ठ्याक्कै खोल्नुपर्छ। अब यहाँ तेल हाल्ने हो खासमा। अनि मैले ढोका क्लोज गरेँ। अब मेरो मेन काम चाहिँ यहाँ चाहिँ अब सबै कार्डको हुन्छ। अनि मैले कार्ड हाल्नुपर्छ यहाँ। अनि मैले यहाँ कार्ड हाल्छु, यसरी कार्ड हाल्छु। अनि यहाँ कार्ड चाहिँ अब एप्रुभ हुन्छ, यहाँ चाहिँ प्लिज वेटिङ भनिरहेको हुन्छ। अनि एकछिन पर्खिनुहोस्, प्रोसेसिङ भन्छ। अनि कार्ड एप्रुभ भन्छ, रिमुभ कार्ड भन्छ। अनि कार्ड यसरी निकाल्नु पऱ्यो। मैले कार्ड देखाएन, अलिकति यो प्राइभेसी हुन्छ कार्ड चाहिँ। अनि यहाँ के के भन्छ त्यसलाई अब यहाँ जोइन के भन्छ, नो म के पनि छुइनँ। अब यहाँ चाहिँ यसलाई लेफ्ट भन्छ। अनि अब यो हामीले छान्नुपर्ने हुन्छ कुन छान्ने हो। अनि यो छान्यो, यसलाई नोजल के भन्छ, नोजल भन्छ। अनि मैले यहाँ हालेँ, यसरी हालिन्छ। अनि यहाँ चाहिँ कुन छान्ने, यहाँ ठ्याक्क थिच्नुपर्छ। मैले यो रेगुलर हो, सबैभन्दा कम्ती दामको छान्छु।
अनि मैले यहाँ प्रेस गरेँ है, यहाँ प्रेस गरेँ, हाल्ने चाहिँ नेपाल जस्तै हो सेम। अनि अब यहाँ स्टार्ट भयो। तपाईँको माथिको चाहिँ प्राइस हो, तलको चाहिँ तल चाहिँ ग्यालन, 1 ग्यालन्स 2 ग्यालन्स भन्दै जान्छ। यहाँ चाहिँ यसरी यसरी जान्छ। मेरो कति जाँदो रहेछ हेरौँ है। मेरोमा लगभग सकेको थियो, कति 3-4 स्टिक मात्रै थियो मेरोमा, त्यही भएर आज हाल्नै पर्यो। गाडी बिना के चल्दैन यहाँ, त्यही भएर यहाँ हालिरहेको छु अहिले। अनि जब फुल हुन्छ त्यस पछाडि अटो क्लोज हुन्छ। टोटल कति पैसा भयो? $18 हुनु आँटिसक्यो अहिले। तपाईँलाई $18, $25 ए अटो, अब अटो ऊ भयो। अहिले चाहिँ मेरो $27 गयो। अनि सब ठक्क गरेर यो निकाल्नु पर्यो, यो ठक्क निकाल्नुपर्छ। यसो गरेर यो निकाल्यो अनि ठ्याक्क राख्नुपर्छ, रिप्लेस गर्नुपर्छ। अनि यो चाहिँ कहिले बिर्सिनु हुँदैन। मैले पहिले पहिले चाहिँ यो लक गर्न बिर्सिरहेको थिएँ, अनि यो बिर्सिनु हुँदैन कहिले पनि। अनि तपाईँको यहाँ प्रिन्ट अघिको रिसिप्टहरू यस भन्ने हो, आफ्नो रिसिप्ट कति पैसा आयो भनेर हेर्दा मेरो चाहिँ यति 9 ग्यालन पसेको छ, $27। अनि अब मेरो फाइनल सक्यो, मेरो यो आयो। अनि म अब छिरेभित्र मैले अब तेल हालिसकेँ। मेरो यहाँ आएको हुन्छ रिसिप्ट, यहाँ सबै देखिन्छ। अघि 27 कति ट्याक्स के केहरू कति प्राइसहरू सबै यहाँ देखाएको हुन्छ है। अनि अब म स्टार्ट गर्छु। यहाँ मेरो अगाडि तेल देखाउँछ, फुल देखाउँछ। यो अगाडि चाहिँ तेलको इन्डिकेटर, तेलको हो होइन। अनि यहाँ ठ्याक्क देखाउँछ। अघि मेरो चाहिँ यता थोरै स्टिक मात्रै थियो, अनि अब अहिले देखियो है। अब चाहिँ मेरो तपाईँलाई आज अहिले यति नै गर्नु चाहेँ है, यो कसरी तेल हाल्ने भनेर। यो बेसिक कुरा हो है, बेसिक कुरा हो, बेसिक कुरा पनि सिक्नुपर्छ। अनि अर्को कुरा म के भन्नु चाहन्छु भने तपाईँहरूलाई यो ग्यास स्टेसनतिर चाहिँ सकभर तपाईँ एक्लै हुनुहुन्छ, दुईजना हुनुहुन्छ भने ठिकै छ, सकभर तपाईँ एक्लै हुनुहुन्छ भने चाहिँ गाडीको कीहरू अनि गाडीको चाबीहरू चाहिँ एकदम आफ्नै पकेटमा अनि पर्सहरू चाहिँ आफ्नै पकेटमा एकदम राम्रोसँगले राख्ने गर्नुहोस्। किनभने यो चाहिँ एकदम डेन्जर ठाउँ हो है। यहाँ चाहिँ अलिकति युएसएको धेरै जस्तो ठाउँहरू भनेकै ग्यास स्टेसनतिर, 7-Eleven नजिकतिर नै घटनाहरू हुने हो होइन, चोरी लाग्ने डकैती लाग्ने नै हो। त्यही भएर बी सेफ है। अनि अब कुनै पनि घटना घट्न अगाडि आफू अगाडि चलाक भएको, आफू अगाडि सतर्क भएको, आफू अगाडि अलिकति है सबै कुरा अलिकति सोचेको राम्रो, त्यही भएर राम्ररी सोच्नु होला। हस् त, बाई बाई।